सक्नुहुन्छ सिक्नुहोस्, आउनु सिकाइदिन्छु, यी जडीबुटी कति हाल्ने आउनु सिकाइदिन्छु। सानो गोर्खा काली सबैले गरौँ काम,
काम सबैले गरौँ, सिकाउन पनि तयार हुनुहुन्छ आमा।
एक पितृको धुप छ, पितृको धुप चाहिँ जस्तो हजुरको एक छाकी पर्छ नि, त्यो एक छाकीको दिन चाहिँ सम्पूर्ण पितृ भनेर बाहिर निस्केर प्रकृतिलाई पशुपतिनाथलाई आह्वान गरेर पितृको धुप बालिदिने। अनि यो चाहिँ सम्पूर्ण यो पूजाको धुप हो, यो सबैलाई चाहिँ अब तपाईँले अब पनि छोरी दिनु पर्यो। हामीले भने ऊ संस्कारिलो छ कि छैन त्यो नहेर्नु, ऊ आध्यात्मिकतिर लागेको छ कि छैन त्यो हेर्नुहोस्। अनि तपाईँको भित्र उसको मनमा के छ त भयो त्यो पनि पुरा बुझेर मात्रै आफ्नो छोरी दिनुहोस्, होइन भने छोरीको यसै गरेर हत्या हुन्छन्। यो सबै नेपाल अधिराज्यभरिका हाम्रा बन्द भएका उद्योग कारखानाहरू सबै खुल्छन्, तैँले यो मात्रै सुरु गरिदे भनेर भन्नुहुन्छ। जसरी हामीले पास्नेमा यसो अन्नप्राशन गर्दाखेरि यति भात खुवाइदिएन अब खुल्यो भने जस्तै गरेर यो मैले सबै ढोका खोलिदिएँ। हाम्रो उद्योगहरू सबै खुल्नको लागि यो मैले खोलिदिएँ। कोठा हेर्दै थाहा हुन्छ कि त्यो मान्छे कति
कसैले चिन्न सकेन भने तपाईँलाई भेट्न आयो भने तपाईँ चिनिदिनुहुन्छ त आमा?
बिल्कुल चिनिदिन्छु म।
ल, तपाईँ कोही बिहे गर्दै हुनुहुन्छ अनि सही मान्छे तपाईँको लागि यो हो भन्ने लागिरहेको छ, भ्रममा हुनुहुन्छ भने चाहिँ आमालाई भेटिहाल्नुहोस्।
एकदमै छोरा जन्मिने बित्तिकै तपाईँहरूले संस्कार सिकाउनुहोस्, भर्सक बोर्डिङमा नपढाउनुहोस्, संस्कृत पढाउनुहोस्, गुरुकुलमा पढाउनुहोस्, होइन? अब जमाना यस्ता छैनन् मान्छे।
मा दर्शन।
हजुर नमस्कार।
गोरखकाली आमा हुनुहुन्छ, उहाँसँग हामीले केही दिन अगाडि कुराकानी गरेका थियौँ। उहाँका विभिन्न भिडियोहरू पनि आउँछन्। उहाँले एकदमै बिल्कुलै नयाँ काम गरिरहनु भएको छ। मलाई एकदमै मन परेर मेरो इच्छाले आमा कहाँ हो भनिवरी म सोधेर एउटा सानो कोठामा सुरु गर्नुभएको छ। तर हरेक सुरुवात सानोबाटै हुन्छ होइन? सबैभन्दा पहिला त बधाई छ हजुरलाई।
हजुर धन्यवाद।
अब यो यस्तो दिव्य धुपहरू यहाँहरूले देखिरहनु भएको छ, यो धुपको नि यो गर्ने सोचाइ हजुरलाई कसरी आयो आमा?
यो मलाई म प्रकृतिसँग कनेक्टेड छु भने नि मैले, प्रकृतिसँग, प्रकृतिको पुजारी।
हजुर।
अब माको जे चिज पनि म माको आदेश आएर गोर्खाबाट आदेश आएरै गर्छु।
हजुर।
बाढीहरू पनि गोर्खाबाटै आदेश आयो भने भन्ने हो मैले, होइन?
हजुर।
अब माले योभन्दा कति वर्ष अगाडि, 22 वर्ष अगाडि विश्वमा हुने नेपालीहरू आफ्नै जन्मभूमि आफ्नै मातृभूमिमा आउनेछन्, त्यो परिस्थिति बन्छ। विदेशीमा आफ्नो ज्यान जोगाउन भने नेपाल मातृभूमिमा आउनेछन्। विश्वमा राज गरेर बसेका नेपालीहरू ज्यान जोगाउन पनि नेपाल आउनेछन् भनेर उहिले भन्नुभएको थियो क्या।
हजुर।
अहिले हुँदा हुँदा आज झट्ट ग्रेटर नेपाल न्युज हेरेँ, अनि बेलायतमा त अब त्यहाँ नेपालीहरूले थापेको रेस्टुरेन्टहरू आगो लगाइरहेछन् रे, धपाइरहेछन् रे। अनि अहिले बिहान मलाई दुईजना बहिनीहरूले फोन गर्नुभयो, उहाँको दुईवटा छोराछोरी युके पढाउनु भएको छ अरे, कलेजबाट त तुरुन्त एक हप्तामा चाहिँ नेपाल फर्कियो भनेर त्यस्तो भर्खरै अहिले भर्खर फोन गर्नुभयो। अनि त्यस्तो किसिमको वातावरण चाहिँ मलाई थाहा थियो। अझ कस्तो भयभीत हुन्छ, सबै नेपालीहरू लगाइदिन्छन् त्यहाँबाट, हेर्दै जानु, समयको प्रतीक्षा गर्नु। अनि जति पनि आमाले आदेश गोर्खाबाट के भन्यो भने जति पनि हाम्रा उद्योग कारखानाहरू सबै ठप्प छ नि, तैँले यो सानो उद्योगबाट सुरु गर त, अब सबै सञ्चालित हुन्छ, लेखेर राख्छु हजुरहरूले, सञ्चालित हुन्छन्। अनि मैले के के गर्ने भन्दा जडीबुटीबाट चाहिँ जडीबुटी पसलमा जाऊ यो यो भनेर नाम दिनुभएको थियो। मलाई एउटा ताबिज बनाउनु पनि, म पनि बिरामी भएको थिएँ एकचोटि।
हजुर।
अनि क्रिस्चियन धर्म पनि म जान लागेको कति साल भन्नु न, 62 साल।
ए हजुर।
शक्ति आउनलाई एकदम जिउ दुख्ने है, सपना नराम्रो देख्ने, सुत्दा पनि आइआयो, उता उठ्दा नि आइआयो। अनि माले नै सपनामा आएर अब यो क्रिस्चियन धर्ममा जान लागि, रियल कुरा नानु, यो क्रिस्चियन धर्ममा जान लागि अनि सपनामा आएर तँलाई बिगार छ होइन, तँलाई नराम्रो उठाएर हालिदिएको छ, तैँले यो यो जडीबुटी आफैले बनाएर आफै बुटी बनाएर लगा, नौरथामा लगा अनि निको हुन्छ भने चाहिँ त्यो बुटी माले जे जे जडीबुटी देखाएको थियो त्यही आफैले बनाए। हेर्नु है, म त्यतिखेर केही थाहै छैन मलाई। अनि लगाएँ नानु, त्यो लगाएपछि भित्रको नेगेटिभ शक्तिहरू यत्तिकै ऊ हुँदो रहेछ कि पोजिटिभ नेगेटिभ जुट्दो रहेछ। म दसैँमा टिका लाउन मेरो मूल घर त नाला हो नि, टिको लाउन जान नसकेर मेरो छोराछोरीलाई बाइकमा अनि श्रीमानलाई उहाँ दसैँमा पठाएको क्या त्यस्तो।
हजुर।
अनि तिनै जडीबुटीको तैँले फेरि यो सानो उद्योग सुरु गर। सम्पूर्ण विश्वमा अहिले नेगेटिभ शक्तिहरू एकदम ऊर्जा छ, त्यो नराम्रो नेगेटिभ शक्ति, शैतानी शक्तिहरू यो बालेपछि एकदम राम्रो हुन्छ र हजुरले देखिहाल्नु, यसमा कुनै केमिकल मिक्स छैन। हामी सबैलाई पनि यहाँ बुन्न आउनलाई अधिकार छ, दिन्छौँ होइन, किनभने एक दिन मर्नुपर्छ। हामीलाई व्यापार गर्न लागि होइन, कसैको घरमा राम्रो होस्, कसैको घरमा सुख शान्ति समृद्धि होस्। नेगेटिभ शक्ति अहिले जुन हजुरको त्यो अमेरिकामा कि कहाँ हो त्यो एउटा हाम्रो नेपाली चेलीलाई,
हजुर हजुर, अमेरिका ममता काफले, हजुर, नकारात्मक ऊर्जाले गर्दा नै आफ्नै श्रीमानले हत्या गरेको, एक वर्ष नपुग्दै गरेको बच्चा, कस्तो भयावह अवस्था है।
ममता काफले। त्यो भयो। इन्डियामा हेर्नु, कलकत्तामा हो कि कहाँ?
ओहो, डाक्टरलाई।
त्यो सबै अहिले नारीलाई भन्दा पनि हामीले छोरा जन्मेपछि पनि छोरी जन्मेपछि हामी छोरीलाई चाहिँ संस्कार सिकाउँछौँ, अर्काको घर जानुपर्छ, तैँले भात पकाउनुपर्छ होइन, तैँले पूजापाठ गर्नुपर्छ भन्छ।
तयार गर्छौँ।
छोरालाई चाहिँ ए संस्कार सिकाउँदैनौँ अनि पुरा हान्ने गोरु जस्तो भएर हिँड्न चाहिँ ऊ मन पराउँछन्। अनि छोरालाई भन्दा छोरीलाई हेर्नु त कति सुविधा दिया हुन्छ। त्यही भएर सम्पूर्ण अभिभावकहरूलाई छोरा जन्मिने बित्तिकै तपाईँहरूले संस्कार सिकाउनुहोस्, भरसक बोर्डिङमा नपढाउनुहोस्, संस्कृत पढाउनुहोस्, गुरुकुलमा पढाउनुहोस् होइन। अब जमाना यस्ता छैनन्, मान्छेको प्रत्येक यो मानसपटलमा शैतानी शक्ति प्रवेश भइसक्यो। उसले पनि जानेर त शैतानी शक्तिले त्यो हेभी भयो क्या, नेगेटिभ शक्ति हेभी भएपछि उसले के गरेको थाहा हुँदैन, उसलाई त मार्ने खाने कुट्ने मात्रै हुन्छ, सोच हुन्छ।
नर्स होइन, त्यो ममता काफ्ले चाहिँ नर्स हुनुहुँदो रहेछ।
हजुर।
त्यो सामाजिक सञ्जालमा त राम्रै सम्बन्ध देखिएको देखाइएको थियो, एक वर्ष नपुग्दै गरेको कसरी मान्छेले त्यसरी हत्या गरेको होला है, आफ्नै श्रीमतीको हत्या गरेर गाडेको, अझ घर पछाडि गाडेर प्रहरी आएर उत्खनन गरेर त्यस्तो गरेको के।
मैले न्युज हेरेको थिएँ, वरिपरि चाहिँ अमेरिकन सेनाले घेरा ल्याएर खाल्टो खन्दैछ भन्ने न्युज हेरेको थिएँ, तर अहिले त्यो भर्खर सुरु भएको भन्ने सुनेको छु।
हजुर हजुर।
अब भोलि पर्सि चाहिँ के आउँछ रिपोर्ट त्यहाँबाट हेरौँ। अहिले हजुरहरूले एकदम घरमा पूजा पाठ गर्नु, प्रकृतिसँग भिज्नुहोस्, प्रकृतिसँग लीन हुनुहोस्, प्रकृतिभन्दा उता के पनि छैन सृष्टि है। त्यही भएर हजुरले कति हुन्छ घरमा चाहिँ अहिले गाईको गोबर ल्यायो भने गनायो गनायो भन्छन्, गहुँ छर्क्यो भने गनायो गनायो छिच्ची र दुधु गर्छन्, गर्दैनन्। अनि हामी अहिले कोठै पछि एट्याच बाथरुम बनाउँछौँ, ती पनि हामी पहिला पहिला गाउँमा हेर्नु त त्यो टोइलेटहरू टाढा टाढा हुन्थ्यो, हो कि होइन? अनि त्यो टोइलेट गएका लुगा छुट्टै हुन्थे, हो कि होइन? अनि नुहाएर आएर चोखो लुगा लगाएर घरमा पस्थ्यौँ। अहिले मसान घाट जान्छन् होइन, मलामी जान्छन्, अनि त्यहाँ लास जलाएर आउँछ, छर छिमेकी कोही बित्नु भयो भने जान्छन् त मलामी। मलामी गएपछि त्यहाँको नेगेटिभ शक्ति त्यहाँ त मसानहरू यत्तिकै तडप्या हुन्छ नि, त्यो शरीरमा आउँछ। त्यो शरीरमा आएपछि मान्छे नुहाउँदैन। ती मलामी गएर भोजमा गएको त मैले भेटेको छु भनेपछि यस्तो नेगेटिभ शक्तिहरू धेरै हेभी भएको छ, एकदम ऊर्जा बढाएको छ। तपाईँहरू एकदम आध्यात्मिकतिर लानु, संसारमा सत्यम शिवम सुन्दरम भन्दा उता केही छैन। भोले बाबालाई मान्नुहोस्, उनै हो सङ्घार गर्ने, उनै हुन् सृष्टि गर्ने है। समय परिवर्तन अहिले त झन् हजुरलाई यो मैले भने नि कार्तिक मङ्सिरसम्म एकदम भयभीत छ। यो 81 साल हाम्रो 81 उताको 24 एकदम भयभीत छ। हेर्दै जानु भूकम्प पनि आउन सक्छ। मलाई आज हल्का हल्का सङ्केत आएको छ है, यो चाहिँ फेरि आएको छ, हेरौँ होइन।
ए
पहिरो जाने ऊ हुने डाँडाहरू चाहिँ त्यो के हुन्छ, त्यो डाँडाहरू के हुन्छ, त्यो भूस्खलन हुने, भूस्खलन त्यस्तो एकदम आज सङ्केत आएको छ। हेरौँ त्यो पनि प्रकृतिको खेल हो। त्यही भएर हजुरहरू जति सक्दो जति छोरीलाई संस्कारिलो बनाउनुहुन्छ नि, किनभने उसले अर्का घर जानुपर्छ, अर्काको घर गएर खानुपर्छ भनिन्छ। छोरालाई पनि अर्काकी छोरी ल्याउनुपर्छ, अर्काकी छोरी ल्याएपछि घरमा टिकाउनुपर्छ भनेर छोरालाई नै संस्कार दिनु। मार्ने संस्कार होइन कि होइन, पाल्ने संस्कार। एउटा विवाह गरेर ल्याएको श्रीमती एउटा लक्ष्मी हो, देवी हो होइन। एउटा चाहिँ हामी चाहिँ बिहा गरेर श्रीमती गए चाहिँ एउटा मेसिनै जस्तो सम्झिन्छ नि काम गर्ने, हो कि होइन? अहिले पनि कति छ नारीको त एउटा कुनै इज्जतै छैन, कुनै चाहिँ नारी एउटा खेलाउन बनेको छ अहिले पुरुषको लागि होइन। नारीस्तु पूजन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताको निवास हुन्छ। नारीहरूको सम्मान गर्नुहोस्, जति छोरीलाई संस्कार दिन्छ त्यति छोरालाई संस्कार दिनुहोस्। छोराहरू अहिले हेर्नु त्यो खेल के अरे एउटा पब्जी खेले काट्छन्, दिमाग स्टेट भइसक्यो क्या, केही माइन्ड सोध्दैन उनीहरूको, त्यही काट्ने मार्ने भर्सक छोराहरूलाई यो पब्जी गेम सब बिल्कुलै ब्यान गरिदिनुहोस्।
पब्जी। अब भनेपछि त त्यस्तो त्यो अमेरिकाको त्यस्तो घटना देखेपछि होइन, अनि त्यसपछि उता कलकत्ताको ती डाक्टरलाई त्यस्तो देखेपछि त बिहा गर्नको लागि अनि केटा मान्छेसँग त छोरी मान्छे त परै बस्नुपर्ने भयो, डराउनु पर्ने भयो। के भन्नुहुन्छ यो विषयमा आमा?
हजुर धन्यवाद, हजुरले एकदम जटिल प्रश्न गर्नुभयो। अब म यसै हजुरको मिडिया च्यानलबाट के भन्छु भने सम्पूर्ण विश्वमा रहनुहुने बुवा आमा, हामी जस्ता बुवा आमाहरूका छोरीहरू हुनुहुन्छ भने विवाह गर्दा एकदम सतर्क भएर दिनुहोस्, धन हेरेर नदिनुहोस्। उसको चाहिँ एकदम आध्यात्मिकतिर लागेको छ कि छैन, ऊ संस्कारिलो छ कि छैन त्यो बुझेर। पहिला पहिला हामीले छोरी दिँदाखेरि आर्मी सेनामा जागिर खाएको, त्यसपछि सरकारी जागिर खाएको, राष्ट्रको सिन्दुर पहिरेको छ, आँखा चिम्मा गरेर दियो, उनीहरूको ब्याकग्राउन्ड केही पनि हेर्दैन थियो। अब तपाईँले अब पनि छोरी दिनु पर्यो हामीले भने ऊ संस्कारिलो छ कि छैन त्यो नहेर्नु, ऊ आध्यात्मिकतिर लागेको छ कि छैन त्यो हेर्नुहोस्।
अनि तपाईँको भित्र उसको मनमा के छ त भयो त्यो पनि पुरा बुझेर मात्रै आफ्नो छोरी दिनुहोस्। होइन भने छोरीको यसै गरेर हत्या हुन्छन्, भोलि उहाँ कसैको छोरीको हत्या भयो, अरू पनि छोरीहरू यसरी हत्या हुन्छन् होइन, यसरी बलात्कृत हुन्छन्, हत्या हुन्छन्, जे पनि गर्ने भयो नि त अब छोरीहरूको। त्यही भएर एकदम हजुर सोचेर मात्रै एकदम संस्कारिलो धन हेरेर चाहिँ बिल्कुलै अहिलेको हामी आमा बाउको चाहिँ पनि यसको घर छ, बङ्गला छ, बिजनेस छ, यहाँ छ, गाडी 3-4 छ भनेर दिन्छौँ नि त प्रायः होइन छोरीहरू दिँदाखेरि। अब बिल्कुलै त्यो नहेर्नुहोस्। श्रीमान श्रीमती भनेको मैले अस्ति नै पनि एउटा पैसाको दुई पाटा हुन्, एउटा रथका दुई पाङ्रा हुन्, मिलेर बसेर चट्ट गुन्द्रुकै भात खाने, ढिँडोकै भात खाने, आनन्द भएर खाने हो। त्यसले जोडिँदैन यो दाम्पत्य जीवन होइन। जोडिपछि यसरी हत्या हुने गरे चाहिँ कसैले दिन पनि नदिउँ छोरी, यसरी हत्या पनि नहोस्। एकदम सोचेर बुझेर धन हेरेर नदिनुहोस्, संस्कार र संस्कृति छ कि छैन त्यो हेरेर दिनुहोस्।
है छोरी दिँदा चाहिँ 1000 पटक सोच्नु पर्यो क्या, अब
एकदम 1000 पटक 10,000 पटक सोधेर त्योसँग बसेर होइन, यदि उसले छोरीले लभै गरेको छ भने पनि बुझेर होइन छुटाउन सकिन्छ नि, किन सकिँदैन? छोरी तेरो लागि त्यो केटा ठिक छैन, त्यसको त मैले त्यसको ब्याकग्राउन्ड बुझ्नु न तपाईँ, त्यसको साथीहरूबाट बुझ्नुहोस्, त्यो कहाँ जान्छ, के गर्छ, त्यसको एक्टिभिटी कस्तो छ, त्यसको बानी कस्तो, त्यसको संस्कार कस्तो, त्यसको कोठा हेर्दै थाहा हुन्छ कि त्यो मान्छे कति संस्कारी छ।
कसैले चिन्न सकेन भने तपाईँलाई भेट्न आयो भने तपाईँ चिनिदिनुहुन्छ त आमा?
बिल्कुल चिनिदिन्छु म,
ल तपाईँ कोही बिहे गर्दै हुनुहुन्छ अनि सही मान्छे तपाईँको लागि यो हो भन्ने लागिरहेको छ, भ्रममा हुनुहुन्छ भने चाहिँ आमालाई भेटिहाल्नुहोस्।
एकदमै।
आमालाई भेटेर एउटा धुप लगेर
अनि यो हेर्नु न, हामी सानो व्यवसायी गर्दैछु, सबै जडीबुटीको धुप हो, सबैलाई विनम्र अनुरोध गर्छु किनिदिनुहोस्।
हजुर हो नि। हजुर
मैले होइन यो सानो व्यापारको लागि होइन, सबैको घरमा सुख शान्ति समृद्धि, आफ्नो कुल पितृ होइन, आफ्नो अब जस्तो इष्ट देवताहरू सबै खुसी हुन्, सबैको घरमा नकारात्मक शक्ति भयो, कसैको घरमा चाहिँ के त्यहाँ मर्या झुन्डेर मर्या हुन्छन्, कोही बिखाएर मर्या हुन्छन्, चिनिँदैन, मान्छे भाडामा गएर बसेका हुन्छन्। यो धुप लगाएर चट्ट कोठामा बालेर सुत्नुहोस्, आनन्दले निन्द्रा लाग्छ। कुनै कालो छाया आएको छ भने तर्साउँदैन, त्यस्तो किसिमको भयभीत छ भने यो धुप बाल्नुहोस्। हजुरहरूले यहाँ सबै जडीबुटी देख्न सक्नुहुन्छ।
यो आमा यो भनिदिनुहोस् कसरी बनाउनुहुन्छ तपाईँहरू घरमै बनाइरहनु भएको छ यस्ता धुपहरू होइन, के के प्रयोग गरिन्छन्?
हजुर
हुन त बाहिर पनि जति पनि धुपहरू पाइन्छन् अहिले उद्योग भनेर उद्योगै पनि खोलिएका छन् होइन, तपाईँहरूको र उनीहरूकोमा के फरक हो मलाई त थाहा छ, अलिकति दर्शकवृन्दलाई अलिकति भनिदिनु भयो भने राम्रो हुन्थ्यो।
हजुर हस्। अब हामीले चाहिँ यसमा सबै तितेपाती, तेजपत्ता, अनि लङ सुकमेल होइन, दालचिनी, त्यसपछि आएर कपुर, अष्टसुगन्ध, अनि त्यसपछि आएर गुलाबका फुलहरू, तितेपाती, अनि मेथीको धुलोहरू होइन, अनि टिमुरहरू, अनि त्यसपछि सबै जडीबुटी हामी एक एक पनि पछि खोजी तलास भने पनि हामी एक एक हिसाब दिन सक्छौँ।
हजुर देखिरहेको छ।
कुनै केमिकल छैन, हामी आफै हातले चाहिँ गर्छौँ। सुकाउनलाई अलिकति गाह्रो भएर हिजो मेसिन पनि किनेर ल्यायौँ, सुकाउने मेसिन पनि ल्यायौँ, किनभने धेरै पितृको चाहिँ माग आयो, अनि पानी परे परे गएर ढुसी पनि ऊ आएको छ, एक नालो ढुसी पनि आएको छ, त्यही भएर अनि हामीले ड्राई मेसिन ल्याएको छ।
सुकाउने मेसिन चाहिँ ल्याउनु भयो हजुरहरूले? ओहो हजुर।
अब यसमा चाहिँ हिजो ल्याएको, आजबाट चाहिँ चालु हुन्छ। अनि सुकाएर यो सबैको घर घरमा जाओस्। अनि यो सानो एउटा उद्योग गऱ्यो भने पनि आमाले, गोर्खाकाली आमाले के भन्नुभएको छ भने यो सबै नेपाल अधिराज्यभरिका हाम्रा बन्द भएका उद्योग कारखानाहरू सबै खुल्छन्, तैँले यो मात्रै सुरु गरिदे भनेर भन्नुभएको छ। जसरी हामीले पास्नेमा यसो अन्नप्राशन गर्दाखेरि यति भात खुवाइदिएन, अब खुल्यो भने जस्तै गरेर यो मैले सबै ढोका खोलिदिएँ, हाम्रो उद्योगहरू सबै खुल्नको लागि यो मैले खोलिदिएँ। यो माको आदेश, गोर्खाको आदेश है। अब यो व्यापार होइन, श्रद्धा लाने, श्रद्धा गर्नेले लानुहुन्छ होइन। हामी व्यापार गरे यसरी फुक्दै गरेर होइन, हाम्रो बहिनीले, हाम्रो यहाँ बहिनीले थोप्दै आउनुभयो, अनि म यहाँ छु कालो पुलमा भने म मेसिन लिएर भर्खर आएको थिएँ, अनि ल त्यसै भए म आउँछु भन्नुभयो, अनि ठिक छ ल हालिदिनु त हजुरको मिडिया भनेपछि अनि उहाँ आउनुभयो।
हजुर हजुर
मैले सानो हजुरहरूलाई जानकारी गराएको छु। अब श्रद्धा लाग्छ भने मेरो नम्बर चाहिँ 9841928927, उहाँले पनि राखिदिनुहुन्छ, उहाँको स्क्रिनमा राखिदिनुहुन्छ।
पक्कै पनि हामीले स्क्रिनमा पनि राखिदिन्छौँ फोन नम्बर, फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ।
अब अहिलेसम्म मैले कसैलाई भेटेको पनि छैन, कसैको भूत भविष्य हेरेको पनि छुइनँ। आउनु सानो गोर्खा कालिका मन्दिर है, नम्बर उहाँले राखिदिनुहुन्छ, आशीर्वाद लिनुहोस्। समय परिस्थिति एकदम खतरा छ होइन, बाँचुन्जेल आनन्दमा जति नै दौलत धन दौलत भयो नि हेर्नु, आखिरी खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो है, मरेर लानु केही छैन। त्यही कसैले धन सम्पत्तिको घमण्ड गरौँ, सत्यमा बसौँ, उहाँको पनि जय होस्, अरूको पनि जय होस्, लोभ लाभ केही नगर्नु, चाहे माता हो, चाहे पिता हो, चाहे तान्त्रिक हो, सबैले जाने ठाउँ एउटै हो, हिसाब गर्ने भगवान् उहाँको छँदैछ। त्यही भएर अनि सबैको घर घरमा यो धुप पुगोस् होइन, किनभने मैले पनि यत्रो वर्ष 22 वर्ष राष्ट्रको लागि लडेँ, सबै लडिसकेपछि माकै आदेश यो एउटा चाहिँ उ गर्न, अब सबै ढोकाहरू खुल्छन् भन्नुभयो। अनि यो खुलेपछि 100% लेखेर राख्नु, सबै उद्योग खोल्छन्, विश्वमा भएका नेपालीहरू पनि आउनुहुन्छ, नेपाल आउनुहुन्छ।
नेपाल आउनुहुन्छ। अब नेपालको लहर केही समय हो, त्यसपछि राम्रो आउँछ, आशावादी बन्नुपर्ने हुन्छ होइन?
एकदमै अब बिस्तारै बिस्तारै हाम्रो उद्योगहरू खुल्दै जान्छन्, राम्रो हुँदै जान्छ। अब 2000 कति सालको अरे, 2017 सालको, 2017 सालको अरे महेन्द्र सरकारको कानुन आउँछ, राजा हृदय सरकारी हुनुहुन्छ, त्यहाँभन्दा चेनफेन केही छैन, समय बलवान छ, समयको प्रतीक्षा गरौँ, कसैको हत्या हिंसा नगरौँ, कसैले के अरे गरेर खाएको डारो रिस नगरौँ होइन। सक्नुहुन्छ सिक्नुहोस्, आउनु सिकाइदिन्छु, यी जडीबुटी कति हाल्ने आउनु सिकाइदिन्छु, सानो गोर्खा काली सबैले गरौँ काम होइन।
काम सबैले गरौँ, सिकाउन पनि तयार हुनुहुन्छ आमा।
एकदम
अनि आमा भन्यो हजुरलाई चाहिँ के माथिबाटै आदेश आयो यसरी भनेर कि काहीँ तालिम पनि लिनुभयो?
छैन। मलाई माले यो मैले बुटी बनाउँदा भने नि, मलाई बिरामी भएर बुटी बनाउँदा एउटा चरेसको थालमा माले नि यसरी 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 सपनामा दिनुभएको कि त्यो चाहिँ यसरी यसरी राख, अनि त्यो बाँध, तैँले बुटी लगा, नौराताको दिन नवमीको दिन भन्नु मैले लगाएँ।
हजुर। ए हजुर,
अनि दशमीको दिन त म उठ्नै सकिनँ, त्यो जुध्यो कि नेगेटिभ बुटी जुध्यो।
हजुर, ऊर्जाहरू।
अनि म दसैँमा टिको लाउन नि गइनँ, नाला हो नि त मेरो मूल घर त यहीँ भक्तपुर हो।
हजुर हजुर हजुर।
अनि त्यही भएर यसै गरी तैँले धुप बना। अनि म एक्लैलाई आँट पनि आएन। हाम्रो यहाँ कालुपुरमा एकजना मेरो भक्त हुनुहुन्छ, उहाँको उहाँले पनि चिन्नुहुन्छ, हाम्रो खगेन्द्र गुरुको पनि गइरहनुहुन्छ।
एकदम राम्रो हुनुहुन्छ दिदी। हजुर
हर हर महादेवको के अरे त्यो हाम्रो महादेवको अस्ति भोजन अन्न भण्डारा हुँदाखेरि जानुभएको थियो।
हजुर, भण्डारा पनि जानुभएको थियो।
अनि हाम्रो यहाँ सिफलको एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ दुर्गा देवी, यहाँ चाहिँ देवी होइन, देवी श्रेष्ठ हो, तर अहिले मगरसँग बिहा गर्नुभएको छ। अनि मगर भनेपछि मेरो गोर्खामा आमा गोर्खाकालीको पुजारी भयो नि, त्यही भएर अनि उहाँ हामी तिनजना मिलेर गर्छौँ।
हो हो।
उहाँकै उसले हो मलाई चाहिँ आयो सन्देश, मलाई साथ दिनु छ कि दिनु भने चाहिँ दिन्छु मा भन्नुभयो। अनि हामी तिनजना मिलेर गरेका छौँ। अहिले हातैले यसरी गरेका छौँ। जे होस् धेरै अहिले पनि आएर एकजना उहाँ स्वयम्भूदेखि गुरु नै हुँदो रहेछ, तपाईँलाई भेट्ने एकदम इच्छा छ मलाई भन्नुभयो, आउनुभयो, 1000 रुपियाँको चाहिँ लानुभयो। मैले चाहिँ 250मा 35वटा चाहिँ पिस राखेको छु, धेरै महँगो पनि छैन।
हजुर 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 हजुर।
अब यो लगानी उठ्यो भने अझ म सस्तो पनि गर्छु।
पक्कै पनि त्यो गर्नुहुन्छ। अब विभिन्न ठाउँमा अझै धेरै महँगो महँगोमा पनि बेचिरहेछन्। हामी लुटतन्त्रको अन्त्य गर्ने पक्षमा पनि छौँ।
एकदमै एकदमै ठिक्क नि, सबैले व्यवसाय गर्नुहोस्, कसैलाई नलुट्नुहोस् है, होइन?
ठिक्क लिनुपर्छ होइन? नाफा राख्नु पर्यो अलिअलि त।
एकचोटि त झुकेर किन्छ उसले, दुईचोटि किन्छ, अर्कोचोटि त थाहा भइहाल्छ नि उसले। म हजुरलाई पनि लानुहोस्, एकचोटि किन्नु, दुईचोटि किन्नु, त्यसपछि तपाईँहरू के भन्नुहुन्छ होइन। पहिलो लटको चाहिँ अलिकति सुकेन होला, मलाई पनि आइडिया थाहा भएन। हामी नारीहरूले एउटा सन्तान जन्माउँदा पहिलो सन्तानमा थाहै हुँदैन कता कान कुन्चे हुन्छ कता के, दोस्रो सन्तान राम्रो हुन्छ नि त है।
हजुर हजुर।
हो त्यसै गरी यो हाम्रो त्यो पहिलो दोस्रो लट हो, एकदम राम्रो छ, अझ तेस्रो लट झन् राम्रो हुन्छ। हजुरहरूको माया, हजुरको साथ है, हजुरको प्रेरणा चाहिएको छ भन्दै होइन, यो नानुले चाहिँ एकदम प्रश्न आउनुभयो। यो नानुलाई पनि धेरै धेरै धन्यवाद, भगवान्को कृपा होस्। हाम्रो गुन्जन कि के अरे योन्जन योजना पुरी योजना गिरी।
योजना। हजुर हजुर हजुर। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि हामीले चाहिँ यसरी धुपहरू देखाइरहेको छौँ। अर्को दिनसम्म पनि हामी अर्कोचोटि मजाले कुराकानी गर्नेछौँ। यो धुप चाहिँ हामी मजाले लगेर घरमा बालेर यसको नकारात्मक ऊर्जा हटाउन सकिन्छ घरको, होइन त आमा?
हजुर
यो कति बेला कसरी बाल्ने त्यो पनि भनिदिइबक्सिस् त।
ए यो पितृको धुप छ। पितृको धुप चाहिँ जस्तो हजुरको एक छाकी पर्छ नि, त्यो एक छाकीको दिन चाहिँ सम्पूर्ण पितृ भनेर बाहिर निस्केर प्रकृतिलाई पशुपतिनाथलाई आह्वान गरेर पितृको धुप बालिदिने। अनि यो चाहिँ सम्पूर्ण यो पूजाको धुप हो, यो सबैलाई चाहिँ बिहान एउटा बाल्ने होइन। हामीले त्यो भएर सानो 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 पिस राखेको छौँ, सानो सानो पिस राखेको हामीले रेट पनि छैन, 250 भनेर त के पनि होइन नि होइन।
त्यही ठिक। हजुर हजुर।
त्यसमा चाहिँ 35वटा पिस हुन्छ। अनि त्यही भएर हजुरहरू चाहिँ अब बिहान बेलुकै बालिदिने, कोठामा मच्छर सच्छर लाग्छ यो बाल्दा टक्क पालामा राखिदिनु, धुवा पनि आइरहन्छ, बास्ना पनि आइरहन्छ, मच्छर पनि भागिरहन्छ, आनन्द नेगेटिभ शक्तिको त्यहाँ नकारात्मक सर्की त्यहाँ प्रवेश पनि गर्दैन।
ल आमा, पछि फेरि वार्ता गर्नेछौँ। धन्यवाद हजुरलाई।
हस् त, हस् त।